फुलका कोपिला, फुलका कोपिला, भोलि पर्सि वीर बन्ने हामी जोसिला, हामी जोसिला हौ हामी जोसिला, फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई आजको हाम्रो कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ। अहिले भर्खरै मैले गीत गाएको सुन्नुभयो है? सुन्नुभयो। यो गीत हेर्नुस् त, तपाईहरूकै किताबको अन्तिम पृष्ठमा छ हो, अन्तिम पेजमा छ। यो तपाईहरूको कक्षागत गीत हो है। हामीले विद्यालयमा जाँदा कक्षागत गीत पनि गाउनुपर्छ, यस्तै गरेर गीत गाउने है। अनि भाइ बहिनीहरू, आज हामी कक्षामा के को बारेमा छलफल गर्छौँ थाहा छ तपाईहरूलाई? ल म भन्छु भाइ बहिनीहरू, आज हामी कक्षामा पुस्तक भन्ने कविता गाउँछौँ अनि कविताको बारेमा हामी छलफल गर्छौँ है त। ल त्योभन्दा अगाडि तपाईहरूलाई त केही थाहा छ नि? कतिको थाहा रहेछ है त? म केही कुरा सोध्छु, तपाईहरूले भन्नुहोस् है त। हाम्रो देशको नाम के हो थाहा छ तपाईहरूलाई? थाहा छ है, तपाईहरूलाई थाहा छ। हाम्रो देशको नाम नेपाल हो। अनि फेरि अर्को सोध्छु है त, तपाईहरूलाई कतिको थाहा छ? हेर्नुहोस् त, हाम्रो देशमा कतिवटा जिल्ला छन् थाहा छ तपाईहरूलाई? स्याबास, थाहा छ है। हाम्रो देशमा 77वटा जिल्ला छन् है, सातै सात 77 हो। फेरि अर्को है त, हेर्नुहोस् त, हाम्रो राष्ट्रिय जनावरको नाम के होला थाहा छ? हो, हाम्रो राष्ट्रिय जनावरको नाम गाई हो। स्याबास। अनि फेरि अर्को भन्नुहोस् है त, नेपालको राष्ट्रिय खेलको नाम के हो? के खेलिन्छ थाहा छ? ल, हाम्रो राष्ट्रिय खेलको नाम भलिबल हो। हो, हामी राष्ट्रिय खेल भनेर चाहिँ हामीले भलिबल भनेर चिन्छौँ है त। थाहा छ है तपाईहरूलाई? थाहा छ। ल भाइ बहिनीहरू, अब हामी हेर्नुहोस् त, म तपाईँलाई यहाँ फोटो देखाइरहेको छु है, फोटो देखिराख्नु भएको छ। उहाँ को हुनुहुन्छ होला थाहा छ तपाईँहरूलाई? थाहा छैन है, म भनिहाल्छु नि। उहाँ चाहिँ को हुनुहुन्छ? कवि हुनुहुन्छ। अनि तपाईँहरूले आइतबार बिहानै घामसित उठे म हो, अनि हात मुख धोएर पढ्न बसे म, सोमबार बिहानै आमासित उठे म, अनि के गरे? हात मुख धोएर हो? होइन है, तपाईँहरूलाई थाहा छ है, कापी कलम लिएर लेख्न बसे म। यो गीत त तपाईँहरूले कति गाउनुभएको छ हो। यो गीत पनि उहाँले नै लेख्नु भएको हो। थुप्रै यस्ता गीतहरू लेख्नु भएको छ। उहाँको नाम चाहिँ के हो? रामबाबु सुवेदी हो है। उहाँको नाम के हो रे? रामबाबु सुवेदी हो। हो भाइ बहिनीहरू, आज उहाँले नै लेख्नु भएको पुस्तक भन्ने कविता आज हामी कक्षामा गाउँछौँ है त। ल हेर्नुहोस् त, पहिले के गर्दै हुनुहुन्छ तपाईँहरू? जस्तै साथीले के गर्दै हुनुहुन्छ? पढिराख्नु भएको छ है। अनि हेर्नुहोस् त, यहाँ पनि तपाईँहरू जस्तै साथीले पढ्दै हुनुहुन्छ है। हो, हेर्नुहोस् त, यो राम्रो बानी हो कि नराम्रो बानी हो? नराम्रो बानी हो। किन नराम्रो बानी भनेको होला भन्नुहोस् त? हो है, यस्तो किताबमाथि बसेर पढ्नुहुन्छ त? हुँदैन है। किताबलाई त हामीले जतन गर्नुपर्छ, माया गर्नुपर्छ है। यस्तो किताबमाथि बसेर हामीले पढ्नु हुँदैन। त्यसैले के हो त, यो नराम्रो बानी हो है। अनि हेर्नुहोस् त, यसरी भुइँमा एकदम रमाइलोसँगले है किताबमा चाहिँ ध्यान दिएर पढ्नु भनेको के हो? राम्रो बानी हो है। अनि के गर्ने त अब यसलाई हामी राम्रो बानीलाई ठिक लगाउने। हेर्नुहोस् त यहाँ है, ठिक लगाएको छ है। यस्तो राम्रो बानी हामीले गर्नुपर्छ। अनि हेर्नुहोस् त, यो त नराम्रो बानी हो, किताबमाथि बसेर हामीले पढ्नु हुँदैन, त्यसैले यसलाई हामीले बेठिक चिन्ह लगायौँ है। ल भाइ बहिनीहरू, अब म कविता गाउँछु है, तपाईहरुले ध्यान दिएर सुन्नुहोस् अनि यस्तै गरेर फेरि हामी सँगसँगै कविता गाउनुपर्छ है त। ल हेर्नुहोस् त, पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। हेर्नुहोस् त, पुस्तक भनेको किताब हो, हो पुस्तकलाई हामी किताब भन्छौँ है। पुस्तकमा हेर्नुहोस् त, अक्षरका दाना, हेर्नुहोस् त यहाँ यी अक्षर कुनै ठुला हुन्छन् रे, हेर्नुहोस् न यी कुनै ठुला ठुला अक्षर छन् यहाँ। अनि यहाँ हेर्नुहोस् त, यहाँ त सानो अक्षर छ है, देखिएको छैन नि अक्षर, बुझेको छैनौँ है हामीले, बुझ्दैनौँ हो। कुनै ठुला दाना हुन्छन् अक्षरका, अनि कुनै किताबमा चाहिँ साना साना दाना हुन्छन्। अनि तिनै किताबमा चाहिँ हाम्रो मन हुन्छ है, हाम्रो मन चाहिँ किताबमा दिएर हामीले ध्यान दिएर पढ्नुपर्छ हो। यसै गरी अर्को, पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका चिरिबिरी चरीका है। हेर्नुहोस् त यहाँ है, पुस्तकका गातामा भनेको छ है। गाता भनेको हेर्नुहोस् त, यो किताब हो नि है, यो किताबको यो बाहिर एउटा हेर्नुहोस् त, एउटा छुट्टै अङ्ग्रेजीमा हामी कभर भन्छौँ है। हेर्नुहोस् त, यो गाता हो है, गातामा पनि चित्र छ है, चित्र देख्नु भएको छ है। अनि भित्र पनि हुन्छ अरे, हेर्नुहोस् त, भित्र पातै पातामा भनेको किताबको भित्र प्रत्येक पानामा पनि चित्र हुन्छ यस्तै गरेर है। हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त, यो चाहिँ भित्रको पाता हो, पाना हो है। यसमा धेरै थरीका चित्रहरू हुन्छन् हो। अनि चिरिबिरी चरीका भनेको धेरै थरीका चराहरूको पनि चित्र हुन्छ, जनावरहरूको पनि चित्र हुन्छ, धेरै थरीका चित्रहरू किताबभित्र हुन्छन्। चित्र हेरेर हामी कति रमाउँछौँ है। हो भाइ बहिनीहरू, अब फेरि म गाउँछु, तपाईहरू पनि म सँगसँगै गाउने है त। ल, पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। गाउँदै हुनुहुन्छ है। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका चिरिबिरी चरीका। हो भाइ बहिनीहरू, यसै गरी गाउने है हामीले पनि। फेरि अर्को श्लोक गाउने है त। ल, म पहिले गाउँछु, तपाईहरू सुन्नुहोस् है पहिला। कतै मिठा कविता, कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी। हेर्नुहोस् त, के भनेको होला यहाँ? कतै मिठा कविता है, कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी अरे है। किताबभित्र त हाम्रो नेपाली किताबमा त अझ धेरै कविताहरू हुन्छन्, गीतहरू हुन्छन् है, अनि कथाहरू पनि हुन्छन्, धेरै थरीका चित्रहरू पनि हुन्छन् है। अनि जसले पढ्छ नि, पढ्ने मान्छे चाहिँ के हुन्छ त? राम्रो बिहानी पाउँछ अरे। हेर्नुहोस् न है, तपाईहरू जस्तै साथीले धेरै पढ्नुहुन्छ अरे, अनि हेर्नुहोस् त उहाँको भविष्य एकदम सुन्दर हुन्छ अरे कि राम्रो हुन्छ अरे है। यसै गरी हेर्नुहोस् त, अक्षर टिपी खाउँ कि माला उनी लाउँ कि, पुस्तक तँलाई पढेर संसार घुम्न जाउँ कि। कति मजाले भनेको छ है।
अक्षर टिपी खाउँ कि अरे, किताबका अक्षर देख्दाखेरि टपक्कै टिपेर खाउँ जस्तो कति राम्रा राम्रा हुन्छन् है किताबमा अक्षर। अनि खान त मिल्दैन है, तर खाने भनेको हामीले खानेकुरा खाए जस्तै खाने त होइन नि त। कसरी खाने त? हामीले पढ्ने, पढेर हामीलाई आउने बनाउने भनेको है। अनि माला उनी लाउँ कि अरे, अक्षरका ती दाना दाना हुन्छ नि, हेर्नुहोस् त है, यहाँ दाना दानाको चाहिँ जोडेर माला बनाइएको हुन्छ है, माला बनाइएको हुन्छ। अनि माला उनेर लाउँ कि ती अक्षरका भनेर भनेको छ है। त्यस्तो मन लाग्छ अरे कि पढ्ने मान्छेलाई। पुस्तक तँलाई पढेर संसार घुम्न जाउँ कि अरे। पढ्यो भने त अनि हामीलाई धेरै कुरा थाहा हुन्छ, अनि देशको बारेमा, आफ्नो देशको बारेमा, अनि अरू देशहरूको बारेमा पनि थाहा हुन्छ, अनि हामीले संसारमा के के भएको छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। अनि हामीले त्यही पुस्तक पढेर हामीलाई संसार घुम्न पनि सजिलो हुन्छ है। ल अब म गाउँछु, फेरि तपाईँहरू फेरि सँगसँगै गाउने ल। कतै मिठा कविता, कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी। अक्षर टिपी खाउँ कि माला उनी लाउँ कि, पुस्तक तँलाई पढेर संसार घुम्न जाउँ कि। हो, गाउनुभयो है। यस्तै गरेर तपाईहरूले पनि आफू पनि गाउन सिक्ने, आफ्ना साथीहरूसँग पनि अनि स्वर मिलाएर गाउने, आफ्ना दाजु दाईहरू होइन दिदीहरू को हुनुहुन्छ उहाँहरूलाई पनि गाएर सुनाउने है। ल हेर्नुहोस् त, ए यहाँ चित्रमा के गर्दैछन् तपाईँहरू जस्तै साथीहरू पढ्दै हुनुहुन्छ। कति मन लगाएर पढ्नु भएको छ हेर्नुहोस् त, कति मिलेर कति ध्यान दिएर पढ्नु भएको छ है। तपाईँहरू पनि यस्तै गरी पढ्नुहुन्छ है, पढ्नुहुन्छ, राम्रो बानी है। ल अब हामी यो तपाईँहरूले यो कविता सुन्दाखेरि तपाईँहरूलाई नयाँ शब्दहरू सुन्नुभएको छ, ती नयाँ शब्दहरू त तपाईँलाई भन्नको लागि गाह्रो भइरहेछ है। ती शब्दहरू हामी उच्चारण गर्ने है त। म भन्छु, तपाईँहरू पहिला ध्यान दिएर सुन्नुहोस् है। यहाँ के छ? अक्षर, अक्षर हो। अब तपाईँहरू भन्नुहोस् त, अक्षर, अक्षर हो। अब स्कुल, स्कुल। हेर्नुहोस् त, अगाडिपट्टि के छ? आधी स छ, तर हामीले भन्दाखेरि स्कुल भन्ने है, स्कुल भन्ने है। हेर्नुहोस् त, यहाँ थरी थरीका, थरी थरीका, तपाईँहरू भन्नुहोस् त, थरी थरीका। स्याबास भाइ बहिनीहरू। पुस्तक, पुस्तक, तपाईँहरू भन्नुहोस् त, पुस्तक। स्याबास। भित्र, भित्र। फेरि अर्को भन्नुहोस् है, चित्र, चित्र भन्दै हुनुहुन्छ है। मैले एकचोटि भनेपछि तपाईँहरूले फेरि म सँगसँगै भन्ने है। ठुला, ठुला। अर्को पातै पाता, पातै पाता, पातै पाता। ल हेर्नुहोस् त, फेरि राम्रो, राम्रो, राम्रो। स्याबास भन्दै हुनुहुन्छ है तपाईँहरू पनि। बिहानी, बिहानी। फेरि कहानी, कहानी। फेरि चिरिबिरी, चिरिबिरी। घुम्न, घुम्न। तँलाई, तलाई। फेरि अर्को कविता, कविता। हेर्नुहोस् त, यहाँ त ओ लेखेको छ, तर हामीले भन्दाखेरि के गर्ने? ब उच्चारण गर्नुपर्छ है। लेख्दा चाहिँ हामीले व लेख्ने, वकिल व लेख्ने है। अनि भन्दा चाहिँ ब उच्चारण गर्ने, कविता भन्ने है यसलाई, कविता है। फेरि हेर्नुहोस् त, संसार है, संसार। यहाँ सको माथि के दिएको छ? शिरबिन्दु दिएको छ है। त्यसैले के भयो? संसार भयो है। फेरि अर्को खाऊ, खाऊ, खाऊ। ल, अब हामीले शब्दहरू उच्चारण गर्न सिक्यौँ। अब हामी के गर्ने? यहाँ हेर्नुहोस् त, के देख्नुभयो तपाईँहरूले? यहाँ धेरै अक्षरहरू, धेरै वर्णहरू देख्नुभएको छ है। यसबाट हामीले खेल खेल्दै है, रमाइलो गरेर हामीले शब्द बनाउनुपर्छ है त। सबैजना तयार हुनुहुन्छ है खेल खेल्नको लागि? तयार हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ पहिला तपाईँहरूले जे जुनसुकै शब्द बनाए पनि हुन्छ है। जस्तो तपाईँहरूलाई पढ्नको लागि चाहिने सामान अथवा तरकारीको नाम होइन, कुनै जनावरको नाम, जेको बनाए पनि हुन्छ। जुन शब्द पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ है। अब हेर्नुहोस् त, म एउटा बनाएर देखाउँछु है त। यहाँ हेर्नुहोस् त, है, खिर भन्ने मैले बनाएँ है। खिर भनेको हामी खान्छौँ, खानेकुरा हो। यस्तै गरेर तपाईँहरूले खोजेर बनाउने यहाँ है, मिलाउने है। यसरी चाहिँ हामीले ठाडो मिलाएर पनि बनाउन सक्छौँ शब्द, अनि यस्तो तेर्सो सिधाबाट पनि हामीले बनाउन सक्छौँ है। खोज्दै हुनुहुन्छ है तपाईँहरू, खोज्दै हुनुहुन्छ। के बनाउनु भयो त तपाईँहरूले? बनाउनु भयो होला है। ल, किताब पनि बनाउनु भयो है, किताब बनाउनु भयो। अर्को छिटो छिटो बनाउनु पर्यो, छिटो छिटो खोज्नुपर्छ है। ल, कागज पनि बनाउनु भयो है, कागज हो, कागज पनि बनाउनु भयो हो। अरू के के बनाउँदै हुनुहुन्छ? लौका। यहाँ त मैले लौका बनाइसकेँ, तपाईँहरूले के बनाउनु भयो होला है? बनाउँदै हुनुहुन्छ, तपाईँहरू पनि खोज्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, फेरि यहाँ है सिसा कलम भयो, सिसा कलम पनि रहेछ। यहाँ त हामीले एउटा अर्को सिसा कलम भन्ने शब्द पनि हामीले खोज्यौँ है। सिसा कलम भनेको थाहा छ है तपाईँहरूलाई? पेन्सिल भन्नुहुन्छ है तपाईँहरू, पेन्सिल है, सिसा कलम भन्छौँ हामी। र अर्को के बनाउनु भयो होला भन्नुहोस् त? बनाउनु भयो हेर्नुहोस् त, फर्सी, फर्सी पनि रहेछ है, फर्सी। यसै गरी अर्को के होला? ए, रथ पनि रहेछ हो। यस्तै गरेर तपाईँहरूले अरू धेरै यहाँबाट धेरै शब्दहरू बन्छन्। तपाईँहरूले आफ्नो कापीमा बनाउने यो सबै वर्णहरू अक्षरहरू लेख्ने अनि गोलो गोलो घेरा लगाएर धेरै शब्द बनाउने है त। ल हेर्नुहोस् त, अर्को मलम पनि रहेछ, मलम है। हामीलाई घाउचोट लाग्दाखेरि हामीले मलम लगाउँछौँ नि है, हो त्यो पनि रहेछ यहाँ त है, रहेछ। ल यस्तै गरेर हामीले शब्द पनि बनाउन सक्छौँ। अब तपाईँहरूको यो पाठमा, किताब भन्ने पाठमा चाहिँ के छ? नयाँ शब्दहरू छन् है। ती नयाँ शब्दहरूको अर्थ हामीलाई नयाँ लागिरहेको छ। अब म ती नयाँ शब्दहरूको अर्थ बताउँछु है त, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। ल हेर्नुहोस् त, के के रहेछन् शब्द? अक्षर रहेछ है। अघि हामीले उच्चारण पनि गरेका थियौँ, भन्नुहोस् त तपाईँहरू। स्याबास, अक्षर हो। अक्षर भनेको के होला? अघि हामीले भनेका थियौँ है, अक्षर ठुला साना छन् भनेर है भनेका थियौँ। के होला त अक्षर भनेको? हेर्नुहोस् त, अक्षर भनेको वर्ण वा वर्ण समूह। अरे हेर्नुहोस् न, क ख ग घ है, क का कि की, अ आ इ, यी सबै के हुन् त? वर्ण हुन् क्या। यिनीहरूलाई अक्षर भन्छ। हेर्नुहोस् त यहाँ यी अक्षर जस्तै म भन्ने एउटा अक्षर हो, उ भनेको एउटा अक्षर छ। का ला, हेर्नुहोस् न यहाँ का एउटा वर्ण हो है, एउटा अक्षर हो, अनि ला अर्को अक्षर हो। यहाँ काला भन्ने शब्दमा दुईवटा अक्षर छन् हो।
अनि माला भनेको छ हो, माला भनेको एउटा शब्द हो। अनि हेर्नुहोस् त यहाँ मा भन्दाखेरि एउटा अक्षर आएको छ, ला भन्दा अर्को अक्षर आएको छ। हो भाइ बहिनीहरू, यसलाई चाहिँ हामी के भन्छौँ? अक्षर भन्छौँ है। ल, अनि पुस्तक भनेको के हो त भन्नुहोस् त? थाहा छ है तपाईँहरूलाई, अघि पनि भनिसकेको छ है। हो, पुस्तक भनेको किताब हो, ठिक भन्नुभयो तपाईँहरूले है। अनि हेर्नुहोस् त, टिपी भनेको टिपेर है, टिपी खाउँ कि भनेको थियो नि, अक्षरका दाना टिपेर खाउँ कि भनेको थियो है अघि हामीले। हो, अनि यो टिपेर भनेको चाहिँ केही सामान भुइँमा हुन्छ नि, भुइँको सामान चाहिँ हामीले हातमा टिप्नु, केही छरिरहेका हुन्छन् ती सामानहरूलाई चाहिँ उठाउनु है, उठाउनु भनेको टिप्नु हो है। यस्तै अरू हेरौँ है त, यी माला भनेको के हो त? अघि पनि भनेको थियौँ हामीले है। हेर्नुहोस् त, गलामा लगाइने साधन हो रे है। हामीले गलामा माला लगाउँछौँ है। हेर्नुहोस् त यहाँ है, यो पनि के हो? माला हो। यहाँ हेर्नुहोस् न, दाना दाना यस्तो जोडेर चाहिँ एउटा माला बनाइएको छ हो। यस्तै दाना दाना अक्षरका दाना हुन्छन् अरे होइन, ती दानालाई जोडेर चाहिँ माला बनाएर लाउँ कि जस्तो लाग्छ कि हामीलाई पढ्दाखेरि। हो, माला भनेको गलामा लगाइने साधन हो। अनि हेर्नुहोस् न, माला यी दुबोको माला पनि हुन्छ, अनि फुलको माला पनि हुन्छ है। यस्तै दानाहरूबाट गलामा लाउनु बनाइएको माला पनि हुन्छ। माला भनेको एउटा गलामा लाउने साधन हो है। अर्को संसार भनेको के हो त? थाहा छ है तपाईँहरूलाई? संसार भनेको हो जगत हो के, विश्व है। यो संसारभरि हामीले जे देख्छौँ, जे देखिरहेछौँ नि, यो सबै विश्व नै के हो त? संसार हो कि, जहाँ पनि जताततै है। हेर्नुहोस् त, घुम्न, घुम्नको अर्थ थाहा छ है तपाईँहरूलाई? तपाईँहरू पनि काहीँ घुम्न जानुभएको होला है, बिदामा काहीँ घुम्न जानुभएको होला, अथवा कुनै चाडपर्वमा तपाईँहरू कुनै रमाइलो ठाउँमा घुम्न जानुभएको होला। के भनेको होला? हो, घुम्न भनेको के हो? डुल्न। डुल्न है। हामी रमाइलोको लागि जान्छौँ, हेर्नको लागि जान्छौँ, अथवा केही कुरा थाहा पाउनको लागि पनि हामी घुम्न डुल्न जान्छौँ है। यसै गरी हेर्नुहोस् त, अर्को के छ? के देख्नुभयो यहाँ? चित्र देख्नुभयो है। चित्र भनेको के हो त? थाहा छ है तपाईँलाई यो त, भन्नुहोस् त। स्याबास, चित्र भनेको तस्बिर हो। हामी यसलाई फोटो भन्छौँ है, फोटो है। अघि मैले कसको फोटो देखाएको थिएँ सुरुमा? आइतबार बिहानै रामबाबु सुवेदी हो, उहाँले गाउनुभएको थियो, उहाँको फोटो देखाएको थिएँ नि मैले। हो, चित्र, हामी चित्रलाई फोटो पनि भन्छौँ। अनि यहाँ देखिरहनु भएको छ नि, यहाँ है हेर्नुहोस् त, यहाँ फुलको माला, यो पनि एउटा चित्र हो है। अब अर्को हेर्नुहोस् त, गाता। गाता भनेको के होला भन्नुहोस् त? हो, गाता भनेको हेर्नुहोस् त, किताब, कापी आदिको सुरक्षाको लागि लगाइने खोल अरे के है। हेर्नुहोस् त, यहाँ अघि मैले देखाएको थिएँ है, यो त एउटा किताबमा लगाएको एकदम सामान्य खालको है, यो छिट्टै जान सक्ने खालको गाता हो है। यो त एउटा गाता त हो, तर यसमाथि पनि हामीले अझ जतन गर्नको लागि, अझ यसको सुरक्षा गर्नको लागि नच्यातियोस् भनेर चाहिँ हामीले के गर्छौँ त, यो माथि पनि हामीले खोल लगाउँछौँ है। सुरक्षाको लागि हामीले खोल लगाउँछौँ है, कभर लगाउँछौँ कि। कभर भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला है, कभर लगाउँछौँ, त्यसलाई हामी गाता भन्छौँ है। अब अर्को हेर्नुहोस् त, यहाँ के छ? पातै पाता छ। के होला त पातै पाता भनेको? हो, हेर्नुहोस् त, यहाँ पात जस्ता पातला धेरै वस्तु भएको अरे के, पात जस्ता पातला। हेर्नुहोस् त यहाँ के छ यहाँ, ए पात जस्तै पातलो छ कि छैन? ए हेर्नुहोस् त, भित्र कति धेरै पातै पाता छन् है, छ है। यसलाई चाहिँ हामी के भन्ने त? पातै पाता छ नि, किताबमा कति धेरै पन्ना छ कि पाना छ है, कति धेरै। यसलाई हामी के भन्ने? पातै पाता भन्ने है। हेर्नुहोस् त, थरी थरीका रहेछ। के होला त थरी थरीका भनेको? अघि हामीले के भनेका थियौँ? थरी थरीका चित्र हुन्छन् भनेर भनेका थियौँ। केमा किताबमा है। के होला त यसको अर्थ भन्नुहोस् त? स्याबास, धेरै प्रकारका अथवा विभिन्न भनेर भनेको हो है। हो, धेरै प्रकारका, धेरै थरीका, हामीले धेरै चित्र देख्छौँ नि त है। कुनै जनावरका चित्र हुन्छन्, कुनै चाहिँ के के का हुन्छन्, तरकारीका, फलफुलका, अरू धेरै चित्रहरू हुन्छन् नि त है। हो, धेरै प्रकारकालाई हामी, धेरै थरीकालाई हामी थरी थरीका भन्छौँ है। अब अर्को हेर्नुहोस् त, चिरिबिरी भनेको के होला? तपाईहरुले चरा कराएको त सुन्नु भएको छ है। चराचुरुङ्गीहरू हाम्रो वरिपरि कराइरहेका हुन्छन् है। ख्याल गर्नुभएको छ चराहरू कसरी कराउँछन् भनेर? छ है, चिरिबिरी चिरिबिरी गरेर कराइरहेका हुन्छन् नि है। छ हो, चराको आवाज नै के हो त? चिरिबिरी हो है। ल अर्को हेर्नुहोस् त, बिहानी भनेको छ है। बिहानीको अर्थ थाहा छ? बिहानीको अर्थ भनेको बिहान हो। बिहानको समय जब हामी उठ्छौँ है, सुतेपछि हामी उठ्छौँ, त्यो उठ्ने समयलाई हामी बिहान भन्छौँ हो। अब म तपाईलाई हेर्नुहोस् त, तपाईहरुकै किताबमा रहेको हामी शब्द र अर्थको जोडा मिलाउने है त। अब तपाईहरुले भन्नुपर्छ, मैले सबै शब्दको अर्थ तपाईहरुलाई बताइसकेँ। ल हेर्नुहोस् त, यहाँ के छ? पुस्तक। पुस्तकको अर्थ के होला ल भन्नुहोस् त? यहाँ भिन्ना भिन्नै हो? होइन। के होला भन्नुहोस् त? स्याबास, किताब हो है। अनि थरी थरी भनेको थाहा छ? हो, अघि भर्खरै भनेको थियौँ, भिन्ना भिन्नै है, धेरै प्रकारको है। अनि कहानी भनेको थाहा छ नि? थाहा छ है, कथा हो है। कथालाई हामी कहानी भन्छौँ। अनि जीवनी भनेको स्याबास, बाँचेको समय है। हामी जहिलेसम्म बाँच्छौँ नि, अनि यो हाम्रो पुरै के हुन्छ? जीवन, जीवनी हुन्छ है। ल यसै गरी अब हामी के गर्छौँ? केही शब्दलाई वाक्यमा प्रयोग गर्छौँ। तपाईलाई त वाक्यमा प्रयोग गर्न आउँछ है, आउँछ। हेर्नुहोस् त यहाँ, ल पुस्तकलाई वाक्यमा प्रयोग गरौँ त एकचोटि। ठिक छ, तपाईहरुले भनेको पनि ठिक छ है। हेर्नुहोस् त यहाँ मैले के गरेको छु, सफलले पुस्तक किन्यो है। यहाँ पुस्तकलाई चाहिँ के गरेको छ, मैले यहाँ धर्का तानेको छु, रेखा दिएको छु है, अनि रातो रङले पनि चिनाएको छु है। हामीले के गर्नुपर्छ, वाक्यमा प्रयोग गरिसकेपछि रेखा दिनुपर्छ। तपाईहरुले सिसा कलमले तलबाट लाइन तान्ने, धर्का तान्ने है। यसै गरी हेर्नुहोस् त अर्को अक्षर, अक्षरलाई हामीले वाक्यमा प्रयोग गरौँ त। स्याबास, तपाईहरुले बनाएको पनि ठिक छ है। किताबमा साना ठुला अक्षर छन् है। हामीले अरू शब्दहरू राखेर पनि वाक्य बनाउन सक्छौँ। तपाईहरुले यस्तै धेरै शब्द राखेर नै बनाउन सक्नुहुन्छ है। अनि अर्को हेर्नुहोस् त, ठुलो है। ठुलो भनेको म पढेर ठुलो मान्छे बन्छु भनेको छ है। मैले ठुलोलाई वाक्यमा प्रयोग गरेँ। अब यसै गरी अर्को हेर्नुहोस् त, भित्र हो। भित्रलाई वाक्यमा प्रयोग गरौँ है त। हेर्नुहोस् त, उमेश कक्षाभित्र छ। भित्र भनेको कहीँ भित्र, कोठाभित्र, घरभित्र हैन छ। अब हेर्नुहोस् त फेरि पानै पानालाई वाक्यमा प्रयोग गरौँ त। हो, सोच्दै हुनुहुन्छ है तपाईहरु पनि। हेर्नुहोस् त, पुस्तकका पाना पानै पाना हुन्छन्, अघि मैले देखाइसकेँ, भित्र धेरै पाना हुन्छन्। अर्कोलाई हेरौँ त, चित्र। चित्रलाई फेरि वाक्यमा प्रयोग गरौँ। गीता राम्रो चित्र बनाउँछिन्, यसलाई पनि यसै गरेर हामीले रेखा दिएर चिनाउने। अब फेरि थरी थरीका अरे, थरी थरीकालाई वाक्यमा प्रयोग गरौँ त। हो, थरी थरीका चित्र थरी थरीका हुन्छन् है। यसै गरी कथालाई वाक्यमा प्रयोग गरौँ त। स्याबास है, मलाई कथा सुन्न मनपर्छ हो, मैले कथालाई वाक्यमा प्रयोग गरेँ। यसै गरेर तपाईले के गर्न सक्नुहुन्छ, अरू शब्द राखेर पनि धेरै वाक्य बनाउनुहोस् है त। अब यसलाई के गर्ने, तपाईहरुले जस्ताको तस्तै कापीमा सार्ने है। यहाँ जे जे लेखिएको छ यस्तै राम्रा अक्षर पारेर कापीमा सार्ने है त। हेर्नुहोस् त, पहिला के के लेख्ने होला, ए अक्षर भनेर अक्षर यसरी लेख्ने, फेरि थरी थरीका यस्तै गरेर लेख्ने। यसै गरी हेर्नुहोस् त, यसलाई पनि आफ्नो कापीमा सार्ने।
है त। जस्ताको तस्तै बनाएर सार्ने है त। ए स्कुल, राम्रो, धन्यवाद, नमस्कार हो। अनि सुन्तलाको बोक्रा औषधि हो, यो एउटा वाक्य हो। यहाँ त धेरै शब्दहरू छन्, यी शब्द हुन्, यो एउटा वाक्य हो। यसलाई पनि आफ्नो कापीमा राम्रो बनाएर सार्ने है त। ल, अब यहाँ के भनेको छ, तपाईँले जानेको एउटा गीत गाएर सुनाउनुहोस् अरे है। तपाईँहरूलाई त गीत गाउन आउँछ है, आउँछ। ल, म पनि तपाईँहरूलाई एउटा गीत गाएर सुनाउँछु है त। सुन्ने हो? सुन्ने। ल, एकछिन रमाइलो सुन्नुभयो है, कति रमाइलो गीत छ है। तपाईँहरूलाई यस्तै धेरै गीत गाउन आउँछ है। गीत गाउनुपर्छ। गीत गाएर पनि हामीले धेरै कुराहरू सिक्छौँ, रमाइलो गर्दै हामीले सिक्नुपर्छ है त। अब म तपाईँहरूलाई केही कुरा सोध्छु, के को बच्चालाई के भनिन्छ भन्ने कुरा थाहा छ कि थाहा छैन है? थाहा छ है, केही कुरा थाहा छ। अनि केही कुरा चाहिँ फेरि हामी जान्ने है त। हात्तीको बच्चालाई के भनिन्छ? छावा भनिन्छ। अनि गैँडाको बच्चालाई नि केटा केटी भनिन्छ है। अनि हाँसको बच्चालाई टिउरो भनिन्छ। यसै गरी कुकुरको बच्चालाई के भनिन्छ? त्यो त तपाईँहरूलाई थाहा छ, छाउरा अथवा छाउरी भनिन्छ। अनि चराको बच्चालाई बचेरा भनिन्छ है। अनि गाईको बच्चालाई बाछा वा बाछी भनिन्छ। अनि ऊँटको बच्चालाई के भनिन्छ थाहा छ? ऊँटको बच्चालाई त उल्लु पो भनिने रहेछ है। ऊँटको बच्चालाई उल्लु भनिने रहेछ हो। ल भाइ बहिनीहरू, तपाईँहरूले धेरै कुरा सिक्नुभयो है। आजको कक्षामा हामीले के के गर्यौँ? गीत पनि गायौँ है, अनि धेरै नयाँ शब्दहरू पनि हामीले उच्चारण गर्यौँ, शब्दको अर्थ पनि जान्यौँ, वाक्यहरू पनि बनायौँ है हामीले, अनि अरू नयाँ कुराहरू पनि हामीले सिक्यौँ। आजको कक्षा भाइ बहिनीहरू यति नै। फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस् त, नमस्कार।